सबैजनालाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हेर्नु हिउँ पर्दैछ यहाँ चाहिँ, फिनल्यान्डमा चाहिँ हिउँ पर्न सुरु भइसकेको छ, हिउँ पर्दैछ। आज चाहिँ छुट्टीको दिन हामी हिँड्दैछौँ, सिटी सेन्टरतिर जाऊँ भनेको, हिउँ परिराखेको छ। हिजो रातिदेखि चाहिँ एकदमै बेसी हिउँ परिरहेको छ। हिजो अस्ति त अलिअलि मात्रै परेको थियो अनि खासै चिसो थिएन। अब चाहिँ चिसो एकदमै धेरै बढिसकेको छ फिनल्यान्डमा। फिनल्यान्डमा को को हुनुहुन्छ सबैजना जोगिएर बस्नु होला चिसोबाट। हामी पनि जोगिने पुरा कोसिस गर्दैछौँ। यहाँ हेर्नु न लाउरे दाईलाई। हेलो लाउरे दाई, कस्तो फिल भइरहेको त तपाईँलाई पहिलोचोटि हिउँ देखेर?
त देखेको छैन मैले, कस्तो सानो सानो पर्दैछ।
अनि कति पर्नु पर्ने त अझै बेसी? हेर्नु न कस्तो मजाले घाम लागेको छ आज, हिउँ पनि पर्दैछ, घाम पनि मजाले लागिरहेको छ। हाम्रो चाहिँ काम केही पनि छैन कि हामी फोगट्या सिटी सेन्टर जाँदैछौँ। हाम्रो चाहिँ यो पहिलोचोटि हामीले हिउँ देखेको नि त, अनि हामी इन्जोय गर्दैछौँ, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। अब एक दुई दिनपछि चाहिँ दिक्क लाग्ने गरी हुन्छ होला, पढ्न जान आउनै सकिँदैन, अनि चाहिँ वाक्क लाग्छ होला हिउँ देखेर देखेर। यहाँ हेर्नु त, यहाँ यो मान्छे चकचके बदमास गाडी हिँड्ने ठाउँमा हिउँ धेरै देखेर त्यता त्यता हिँड्दैछ। त्यस्तो गर्नु हुँदैन क्या, उहाँ गाडी आउँदै उता हेर्नु त,
गाडी आउनुभन्दा अगाडि नै आएको।
Bad manners. हामी चाहिँ यहाँ बाटोको लिफ्टमा छौँ। छु हेर्नु न यहाँ हात कस्तो रातो न रातो भइसक्यो ठिक छु, कति धेरै चिसो हो। ओहो हो, अब यो पुलमा चाहिँ नि साथीहरू, यो पुलमा चाहिँ उडाउलाई जस्तो हावा चल्छ के। बिहान हामीलाई क्लास जाने बेलामा यस्तो हुन्छ कि यहाँको हावा चाहिँ हामीलाई उता खोलाभित्रै पुऱ्याइन्छ जस्तै हुन्छ, उडाउनै खोज्छ क्या। यहाँ लास्टै चिसो हुन्छ यो पुलमा, खोला छ नि त, त्यही भएर पनि होला। हेर्नु न यहाँ हामी चाहिँ फोगट्या हिँड्दैछौँ के, चिसो खानलाई हिँडेको हामी चाहिँ। जाडो एकदमै छ, बानी पनि हुनु पर्यो नि त होइन, चिसोमा हिँड्ने बानी हुनु पर्यो, जति बेलै हिँड्नुपर्छ। अब त बिहान कलेज स्कुल जान चाहिँ गाह्रो हुन्छ होला, हिउँ परेपछि अब गाडीमा जानुपर्छ होला बस कार्ड बनाएर। हात एकदमै धेरै ठिरियाएको छ। चुचुचु। ल हामी चाहिँ सिटी सेन्टर आइपुग्यौँ। यस्तो छ यताको दृश्य चाहिँ, सबैतिर हिउँै हिउँ छ। अहिले नि अलिअलि परिराखेको छ। जाडो एकदमै धेरै छ, हात रातो न रातो भइसक्यो ठिरियाएर। अहिले यस्तो छ, अहिले पछि झन् के होला त नि हालत, गाह्रो पर्छ जस्तो छ। के छ हौ,
जाडो।
कतिको जाडो छ?
थोरै।
हामी कता जाने अब
खोइ।
थाहा छैन। यहाँ बस आयो, हेर्नु न हिउँ परेको। हामीलाई चाहिँ एकदमै धेरै जाडो भयो कि अब हामी सोकसभित्र पसेर बस्ने एकछिन तातोमा। यहाँ हेर्नु न, यहाँ चाहिँ हिउँले चिप्लिन्छ भनेर क्या सबै सानो सानो गिट्टी हालिदिएको रहेछ, चिप्लिँदैन अब चाहिँ, गिट्टी ओछ्याइदिएको रहेछ सबै हिँड्ने ठाउँमा। अघि उता हामी उताबाट आउने बाटोमा त थिएन, यहाँ चाहिँ सिटी सेन्टर भनेर होला के अलि पछि हाल्छ क्या हाम्रोतिर चाहिँ। झन् बेसी हिउँ पर्न थाल्यो त। ओहो हेर्नु नै हाम्रो हालत यस्तो छ। यो चाहिँ हिउँमा हिँडेको फर्स्ट एक्सपिरियन्स हाम्रो चाहिँ होइन, होइन त, त्यही भएर हामी चाहिँ इन्जोय गर्दैछौँ। अझ हामी यहाँभित्र गएर एकछिन बस्छौँ तातोमा, धेरै चिसो भयो क्या। आछु बल्ल अलिअलि तातो भयो। यहाँ हेर्नु न, यहाँ क्रिसमसको लागि डेकोरेसन कस्तो दामी भइसकेको छ सिटी सेन्टरतिर चाहिँ सबैतिर। उता उता झन् कस्तो राम्रो बनाएको छ हेर्नु त। यहाँ अलिक तातो भयो बल्ल। यार हात त पुरै अररिएर जम्दो रहेछ अहिले।
बोली नै लटपटे जस्तो हुँदो रहेछ चिसोले। यता चकचके मान्छेले चाहिँ हिउँमा धेरै कुदेर यहाँ नयाँ जुत्ताको यहाँ उखालेर नयाँ जुत्ता बिगारेर केही छैन। नेपालमा पनि एकदमै धेरै जाडो बढिसकेको छ होला। हाम्रो फिनल्यान्डमा पनि धेरै जाडो बढिसकेको छ, धेरै चिसो बढिसकेको छ। चिसोमा चाहिँ एकदमै धेरै जोगिएर बस्नुपर्ने हुन्छ, नभए चाहिँ गाह्रो पार्छ। अब यहाँ त घाम पनि देख्न पाइँदैन, अनि भिटामिन डी पनि खानुपर्ने हुन्छ होइन।
ऊ त हेर लुगा ल।
कहाँ जाने? हेर्नु कस्तो राम्रो खालको मोजा हिउँमा। आथा आथा कस्तो राम्रो आथा अरे क्या। यो लगायो भने चाहिँ आथा नै हुन्छ होला हिउँमा पनि।
यहाँ छ हामीसँग सान्टा क्लजको लुगा। कसलाई चाहिन्छ भन्नु है। अब क्रिसमस आउँदैछ। यो छ टोपीहरू, यहाँ छ डलहरू। ए गिफ्ट दिने भयो यहाँ छ है गिफ्ट। खालको क्रिसमस ट्री कसलाई चाहिन्छ भन्नु है। क्रिसमस ट्री मान्छे स्याकस्याक भइरहेछ आज। हाय हाय, जान्ने भएर टोपी सोपी नलाइकन निस्क्यो कि बाहिर आज। चिसो लाग्यो, नाक बग्न थाल्यो।
यहाँ चाहिँ सजाउने फर्सीहरू कस्तो राम्रो क्युट क्युट रहेको छ, यहाँ हेर्नु होला।
यो पनि बेत्ता रहेछ नि यहाँ। अनि यो त नि रुखै रुखमा पाउँछ त नि, म ल्याएर बेचौँ कि क्या हो?
खोइ यहाँ हेर्नु न, भिटामिन डी 1 युरोमै छ।
हजुर।
अस्ति हामीले 4.5 युरो हालेर किनेको होइन, 150वटा छ यहाँ।
यो होइन,
अनि जुन खाँदा पनि भइहाल्यो नि, भिटामिन D3 नै हो यो।
D3। ए
कस्तो सस्तो रहेछ यहाँ।
सस्तोमा रहेछ, अस्ति 5 युरो लाएर किनेको यार भिटामिन। यहाँ हेर्नु न, 1 युरो
त्यो पनि कति छ र यो 150वटा छ, यो भित्र 150वटा छ।
100वटा, त्यो पनि 150वटै हो।
हामीले चाहिँ भिटामिन D3 किन्यौँ अनि पे गर्दै हुनुहुन्छ। म चाहिँ बाहिर निस्केँ। हिजो हामीलाई क्लासमा पनि भनेको थियो क्या, यहाँको त्यो विज्ञापन के भन्छ त्यसलाई, ब्रोसरहरू ल्याइदिएको थियो। अनि हामीले हेरेको थियौँ क्या, के के सस्तो छ अहिले भनेर। अनि यहाँ हेर्नु कस्तो राम्रो डेकोरेसन छ। क्रिसमस आउनु लाग्यो के, आउनु लाग्यो त के भन्नु, अझै निकै छ, एक महिनै छ होला। र पनि यहाँ चाहिँ डेकोरेसनहरू एकदमै राम्रो गरेर राखेका छन् क्या अहिलेदेखिको। हेर्नु न यहाँ, ओ कस्तो रमाइलो। हेर्नु न झिलिमिली कति धेरै लगाएको छ सबैतिर।
ल साथीहरू, हामी चाहिँ हिउँ खेल्नलाई भनेर हिँडेको थियौँ, तर धेरै जाडो भएर हामी चाहिँ भित्रभित्र तातो तातोमा पस्यौँ। अब यतिको हिउँ परेको छ यहाँ चाहिँ। आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.